स्वागत छ तपाईहरुलाई। र आजको यो एपिसोडमा धेरैजनाले मल्टिभर्सिटीमा अकाउन्ट बनाउनै पर्छ र अकाउन्ट बनाउँदाखेरि के कुराहरू चाहिँ पाइन्छ आफ्नो ड्यासबोर्ड बनाउँदाखेरि, त्यो धेरैजनाले सोधि पनि राख्नु भएको हुन्छ। त्यो विषयलाई पनि म कभर गर्नेछु। र त्योभन्दा अगाडि चाहिँ जतिजना व्यक्तिहरूले एग्रेसिभली काम गरिराख्नु भएको छ, बिङ एज अ इन्स्ट्रक्टर भएर, ट्रेनर भएर, वा चाहिँ तपाईँको अफिलिएटर भएर, डिजिटल मार्केटिङ क्षेत्रमा लागेर, अथवा चाहिँ तपाईँको चाहिँ सोसल मिडिया साइटदेखि लिएर विभिन्न सेक्टरमा फरक फरक विधामा तपाईँहरूले काम गरिराख्नु भएको देख्दाखेरि एकदमै I am so proud and I am so happy to see everyone. पछिल्लो समयमा बिजनेस मल्टिभर्सिटीमा internet marketing, internet entrepreneurship, trading, digital marketing, freelancing, e commerce लगायत यो बाहेक तपाईँको चाहिँ हाम्रो दैनिक जीवनमा चाहिने सिपहरूसँग सम्बन्धित विभिन्न तालिमहरू पनि यहाँ चाहिँ पार्टनरसिप लिनुभएका व्यक्तिहरूले day by day, every day add गरिराख्नु भएको चाहिँ लन्च गरिराख्नु भएको देख्छु। So yeah, keep continue, keep going, growing everyone. So it is the industry. I hope तपाईँहरूले एकदमै बेस्ट इन्डस्ट्रीमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ। One of the growing, fastest growing इन्डस्ट्रीमा तपाईँहरू बढिराख्नु भएको छ। र पछिल्लो यो महिना हप्तामा भनौँ न, गएको वर्षहरूभन्दा पनि अत्याधिक मात्रामा 2 गुणा 3 गुणा नै तपाईँको चाहिँ व्यक्तिहरूले चाहिँ आफ्नो अकाउन्टहरू बनाउने, ड्यासबोर्डहरू बनाउने, कामहरू गर्ने, ट्रेनिङहरू एक्सेस लिनेदेखि लिएर धेरैजनाले डबल नै भएको छ क्या है। इभन मेरै अकाउन्ट, यो पर्सनल अकाउन्टमै पनि भएको छ भने तपाईँको विभिन्न चाहिँ तपाईँको साइट अकाउन्टबाट यसरी नै अत्याधिक मात्रामा चाहिँ तपाईँको जोडिएको व्यक्तिहरू हुनुहुन्छ है। तपाईँको सो यति धेरै व्यक्तिहरू जोडिराख्नु भएको छ एभ्री आवरमा, एभ्री डेमा है। सो 3 आवर्स अगाडि नै यति धेरै व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ जोडिनु भएको छ। अनि 4 days, like 5 days, 6 days अगाडि हेर्ने हो भने अत्याधिक मात्रामा यसरी चाहिँ जोडिएर बढिराख्नु भएको पाउँछु। सो यो देख्दाखेरि चाहिँ I'm so happy. अगाडि बढ्नुहोस् यो इन्डस्ट्रीमा साँच्चै नै तपाईँहरूले केही अवसर, अपर्च्युनिटी देखेर नै तपाईँहरू बढिराख्नु भएको छ, राइट? सो यो छ। अब यो भन्दा अगाडि चाहिँ मल्टिभर्सिटीमा अकाउन्ट किन बनाउने, के पाइन्छ त, बनाउनै पर्छ त भन्ने कुरा चाहिँ म त्यसको चाहिँ एन्सर दिन चाहन्छु। जस्तो मल्टिभर्सिटीमा किन अकाउन्ट बनाउने अथवा के हुन्छ भन्दाखेरि चाहिँ जसरी तपाईँ हामी नर्मल्ली यदि तपाईँहरूलाई बेसिक नेपाली सेयर बजारमा हुनुहुन्छ होला अथवा कुनै ट्रेड बाहिरतिर गर्नुहुन्छ भने पनि हुनुहुन्छ होला, कुनै पनि क्षेत्रमा जानको लागि अनलाइनमा चाहिँ के हो एउटा सिस्टम हुन्छ। जस्तो तपाईँको नर्मल्ली चाहिँ तपाईँले नेपाली बजारमा सेयर बजारमा इन्भेस्ट गर्नुहुन्छ भने मेरो सेयर भनेर एप तपाईँले लगइन गर्नुहुन्छ, त्यहाँबाट हरेक आफ्नो कारोबारहरू गर्नुहुन्छ होइन। सो त्यस्तै तपाईँको चाहिँ मल्टिभर्सिटीबाट यदि तपाईँहरूले चाहिँ अफिलिएट मार्केटिङ गर्न चाहनुहुन्छ भने अथवा डिजिटल मार्केटिङ सिकेर डिजिटल मार्केटिङ वा डिजिटल मार्केटिङ कम्पनी रन गर्न चाहनुहुन्छ भने, अरू तपाईँले चाहिँ एब्रोडको बारेमा बुझ्न चाहनुहुन्छ भने एसइओ, डिजिटल मार्केटिङसँग सम्बन्धित एसइओ, वेबसाइट, कन्टेन्ट क्रिएसन लगायतको कुराहरू सिक्न चाहनुहुन्छ भने सायदै तपाईँलाई सबभन्दा फर्स्टमा के चाहिन्छ, आफ्नो चाहिँ proper account, proper system, dashboard तपाईँलाई चाहिन्छ है। सो यो किसिमको ड्यासबोर्ड चाहिन्छ जहाँबाट तपाईँले सबै कुराहरू गर्न मिल्छ, राइट? सो आफ्नो प्रोफाइल अपडेटदेखि लिएर तपाईँको चाहिँ आफ्नो कोर्स ट्रेनिङ हेर्नेदेखि लिएर यहीँभित्र लाइभ सेसन लिनेदेखि लिएर आफ्नो सके पछाडि चाहिँ फ्रिल्यान्सिङ अप्लाई गर्नेदेखि लिएर आफ्नो वेबसाइट बनाउनेदेखि लिएर सबै कुराहरू यहाँभित्र पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो अकाउन्ट बनाउन चाहिँ फर्स्टमा चाहिँ जरुरी छ है। सो बनाइसके पछाडि चाहिँ के पाइन्छ भन्दाखेरि चाहिँ यही कुराहरू तपाईँहरूले पाउनुहुन्छ, जसको प्रयोग गरेर Multiple source of revenue, multiple source of income स्ट्रिम्समा तपाईँहरू जम्प गर्न सक्नुहुन्छ। सो मल्टिभर्सिटी एउटा मात्र इन्कम स्ट्रिम्समा डिपेन्ड छैन, more than five plus income streams मल्टिभर्सिटीले cover गर्छ र अन्य स्किल सेक्टरको त मल्टिभर्सिटीले म्याक्सिमम कभर गरेको नै छ। सो रेगुलर लाइफमा जोडिएको स्किल्सदेखि लिएर तपाईँको चाहिँ यो ट्रेन्डिङ अबको चाहिँ growing industry, digital marketing, affiliate marketing, social media monetization, trading, freelancing, e-commerce जस्तो टपिक्सलाई, ट्रेन्डिङ टपिक्सलाई पनि कभर गरेर चाहिँ मल्टिभर्सिटीले प्रत्येकलाई गाइड गर्ने, प्रत्येकलाई चाहिँ ह्यान्ड होल्डिङ गर्ने, यहाँको कम्युनिटीमा रहने, प्लस तपाईँको चाहिँ पार्टनरसिप भइसके पश्चात आफ्नो यो यसरी नै आफूसँग भएको एक्सपर्टिजलाई चाहिँ मार्केटमा लन्च गर्न चाहिँ अपर्च्युनिटी दिने भएकोले चाहिँ तपाईँहरूले चाहिँ मल्टिभर्सिटीमा आफ्नो अकाउन्ट बनाउँदाखेरि चाहिँ यो फाइदा लिन चाहिँ सक्नुहुन्छ है। सो यो कुराहरू चाहिँ पाउनुहुन्छ। सो यति नै मैले सेयर गर्न चाहेँ। अर्को एपिसोडमा म अरू कुरा तपाईँहरूलाई सेयर गर्नेछु। Thank you everyone, see you in the next episode है।